जापानमा चाहिँ लाइसेन्सको कलर चाहिँ तिनवटा टाइपको हुन्छ कि। सुरुमा चाहिँ ग्रिन हुन्छ है। सबभन्दा फर्स्टमा लाइसेन्स निकाल्दाखेरि चाहिँ ग्रिन कलरको दिन्छ, त्यो चाहिँ 2 वर्षको हुन्छ है। अनि 2 वर्ष सकेर रिन्यू गर्दाखेरि चाहिँ ब्लू दिन्छ कि, ब्लू चाहिँ 3 वर्षको हुन्छ। अनि ग्रिन 2 वर्ष, ब्लू चाहिँ 3 वर्ष चलाउँदाखेरि कुनै पनि एक्सिडेन्टहरू भएन होइन, अनि ट्राफिक रुल्सहरू चाहिँ भायोलेसन गरेन, फाइनहरू तिर्न परेन भने चाहिँ अनि त्यो ब्लू रिन्यू गर्दाखेरि चाहिँ 5 वर्षको गोल्ड लाइसेन्स दिन्छ कि, गोल्ड कलरको होइन। ठ्याक्क त्यो बिचमा चाहिँ एउटा धर्को हुन्छ, त्यसैले छुट्टिन्छ कि। सिम्पल रूपमा भन्दा चाहिँ त्यो हो होइन, ठ्याक्कै 2, 3 अनि त्यो 5 वर्ष केही गरेन भने चाहिँ गोल्ड पाउने हो। तर अब ठ्याक्कै 2को नि हुँदैन है सुरुमा ग्रिन चाहिँ, किनकि जापानमा चाहिँ अब लाइसेन्स दिँदाखेरि जहिले नि हाम्रो डेट अफ बर्थभन्दा ठ्याक्कै 1 महिना बढीको एक्सपायरी डेट बनाइदिन्छ नि त। त्यही भएर मैले चाहिँ सुरुमा 50 सिसीको गेन्चुकी निकालेको थिएँ है। त्यो चाहिँ मैले 2020मा निकालेको हो, 2020को अगस्तमा निकालेको थिएँ। अनि अगस्तदेखि मेरो बर्थडे चाहिँ फेरि जनवरी 3 हो कि, अनि ठ्याक्कै फेब्रुअरी 3 बनाइदिएर त्यो 6 महिना भयो, अनि प्लस 2 वर्ष गरेर 2.5 वर्षको भएको थियो है। सिम्पल रूपमा भन्दा चाहिँ 2, 3, 5 हो, तर त्यसरी आफ्नो बर्थडे अनुसार मिलाइदिन्छ। त्यही भएर कसैको चाहिँ 2.5 वर्ष, कसैको 2 वर्ष हल्का बढी, त्यस्तो त्यस्तो हुन्छ कि। मेरो चाहिँ त्यस्तो भयो, 2.5 वर्षको पाएँ सबभन्दा पहिला ग्रिन होइन। अनि 50 सिसीको निकाल्ने बित्तिकै मैले 2 महिनापछि नै फेरि बाइकको पनि निकालेँ कि, थपेँ कि। अनि त्यसरी थप्दाखेरि पनि फेरि ब्लू हुँदो रहेछ कि। अनि 2 महिनापछि थप्ने बित्तिकै मेरो चाहिँ ब्लू भयो। अनि त्यसरी लाइसेन्सको क्याटेगोरी थप्दाखेरि पनि डेट बढ्दो रहेछ कि। अनि मैले चाहिँ बाइकको लाइसेन्स अक्टोबरमा निकालेको, अनि फेरि अक्टोबरदेखि मेरो बर्थडेको डेट मिलाएर फेब्रुअरीको 3सम्म भयो होइन। अनि त्यो गरेर 4 महिना भयो क्यारे। अनि 4 महिना प्लस 3 वर्ष गरेर 3 वर्ष 4 महिनाको लाइसेन्स चाहिँ मैले बाइकको निकाल्दा पाएको थिएँ कि। अनि बाइकको लाइसेन्स निकालेको फेरि 1.5 वर्ष जति पछि चाहिँ मैले गाडीको लाइसेन्स निकालेँ होइन। अनि गाडीको लाइसेन्स निकाल्दाखेरि पनि लाइसेन्स चाहिँ ब्लूकै आयो होइन। अनि तर फेरि एक्सपायरी डेट चाहिँ फेरि 1 वर्ष बढ्यो कि। अनि त्यस्तो हुँदा हुँदा होइन मैले 2020को अगस्तमा सबभन्दा फर्स्ट टाइम लाइसेन्स निकालेको, तर लाइसेन्स रिन्यू चाहिँ 2025को अस्ति भर्खर फेब्रुअरी 3मा चाहिँ एक्सपायरी डेट थियो। अनि फर्स्ट टाइम रिन्यू चाहिँ मैले त्यही जनवरीको लास्टतिर गरेको हो कि, यही 2025को गरेर मैले चाहिँ लगभग 4.5 वर्षमा चाहिँ एकचोटि रिन्यू गरेँ अहिलेसम्म है। अनि 2-3 हप्ता अगाडि रिन्यू गर्न गएको थिएँ, त्यही भएर हल्का फुल्का यसो प्रोसेसहरू बताइदिउँ भनेर। अनि लाइसेन्स रिन्यू गर्नु चाहिँ जापानमा एकदमै सजिलो छ कि, केही पनि नचाहिँदो रहेछ है। लाइसेन्स चाहिँ जहिले सकिने हो त्योभन्दा 3 महिना अगाडि नै घरमा एउटा पेपर आउँछ कि, त्यो पेपरमा चाहिँ सब डिटेल्स हुन्छ है, लाइसेन्सको एक्सपायरी डेटहरू अनि अब कति थप दिन्छ होइन। अनि ट्राफिक रुल्सहरू चाहिँ भायोलेसन गरेको छ भने फेरि 2 घन्टा क्लास पनि बस्नुपर्छ कि, त्यही सब डिटेलहरू हुन्छ होइन। मेरो चाहिँ बाइक हुँदाखेरि दुईचोटि समातेको थियो कि, जापान आएर दुईचोटि पैसा तिर्नु परिसक्यो यार, 22,000 तिर्यो यार, अलिअलि हो। अनि बाइक लिएको लगभग 2 महिना जतिमा नै सुरुमा चाहिँ स्पिडमा समात्दियो होइन। अब त्यही हो पारा, सुरु सुरुमा होइन कुदाइहालिन्थ्यो, पुलिस देख्दा देख्दै पनि समातिदिरहेको कि। पुलिस देख्यो होइन, ठ्याक्कै रोडको पारी थियो, अनि म चाहिँ मस्त कुदाइरहेको थिएँ, अनि देखेपछि स्लो गरेँ, अब पुलिस कटिहाल्यो, अब फेरि कुदाउँछु भनेर कुदाएको, तर त्यसले फोन गरेर भनिदिइसकेको रहेछ कि। अनि पछाडिबाट पुरा मलाई त पिछा गरिरहेको रहेछ पुलिसले बाइकमै फेरि। अनि त्यसले रोकेर अनि 15,000को फाइन तिरायो सुरुमा है। 60को स्पिड लिमिट थियो, मैले चाहिँ 80मा कुदाइरहेको रहेछ, अनि त्यसको लागि 15,000 तिरायो। अनि नेक्स्ट टाइम पनि फेरि बाइकमा नै समातेको हो कि, बाइकको चाहिँ टायरको थ्रेड अलिक कम भएर अनि त्यतिखेर पुलिसले समातेर फेरि 7,000 तिरायो गरेर 22,000। ओ के अरे होइन, पागलहरू, याङ्की भुराहरू, पुरै 50 सिसीको स्कुटी चलाएर नम्बर प्लेट धरी पुरै टेपले टालेको छ, के हो यिनीहरू पारा यार। यसको त झन् नम्बर प्लेटै छैन, यसले चाहिँ पुरै टेपले टालिरहेछ। हो यस्तै 50 सिसीको स्कुटर नि चलाएँ मैले, 2-3 महिना चाहिँ चलाएँ, अनि बाइकको निकालिहालेँ कि। यिनीहरू बुढाहरू हो, यिनीहरू त जम्मै यस्ता के याङ्की हुन्थ्यो, बुढाहरू सब हिरो बनेर हिँडिरहेछ। तर अनि गाडी भएपछि चाहिँ अहिलेसम्म चाहिँ समातेको छैन है। त्यो पनि मेरो लगभग 4 वर्ष अगाडिको कुरा हो, त्यही पनि अहिले आएर चाहिँ लाइसेन्स रिन्यू गर्ने बेलामा 2 घन्टा क्लास बस्नु परिरहेको कि। अनि लाइसेन्स रिन्यू गर्ने चाहिँ त्यही हो गाइस, सब त्यो पेपर आउँछ घरमा है, सब डिटेल्स भएको। अनि रिन्यू चाहिँ हामीले एक्सपायर हुनुभन्दा 3 महिना अगाडि चाहिँ गर्न पाउँदो रहेछ, 3 महिनाभित्रमा जहिले गएर गरे नि हुने होइन। अनि लिएर जानुपर्ने भने चाहिँ सिर्फ त्यही पेपरमा पनि लेखिरहेको हुन्छ, तर सिर्फ हाम्रो जाइरो कार्ड अनि त्यही आएको पेपर अनि हाम्रो लाइसेन्स लिएर, यो तिनवटा कुरा लिएर गयो भने चाहिँ हुँदो रहेछ है, अरू केही चाहिँदैन रहेछ कि। मलाई चाहिँ यसो के गर्ने होला कसो गर्ने होला भइरहेको थियो है।
पहिला चाहिँ लाइसेन्स थप्दै जाँदाखेरि डेट पनि बढ्दै गयो। अनि योपालि चाहिँ रिन्यू नै गर्नुपर्ने टाइम आएर चाहिँ के गर्ने होला भइरहेको थियो, त्यसरी पेपर आउँदो रहेछ कि, त्यही भएर एकदम सजिलो छ। अनि पैसा पनि अब यो क्याटेगोरी अनुसार के के को लाइसेन्स थप्ने हो, अनि यो रुल्स भाइलेसन गरेकोहरूलाई चाहिँ हल्का महँगो छ क्यारे। मेरो चाहिँ लगभग 3850 थियो क्या, ठ्याक्कै त्यति लागेको थियो है। त्यो पैसा पनि क्यास पनि तिर्न मिल्छ, क्रेडिट कार्डहरूले पनि तिर्न मिल्ने रहेछ। रिन्यू गर्दा नि अनि यो फर्म सम यस्तो पनि केही भर्नु नपर्ने रहेछ कि। त्यो लाइसेन्स सेन्टरमा चाहिँ बिहान 8 बजीतिर पुग्नुपर्ने रहेछ है। अनि म चाहिँ बिहानै 8 बजे यहाँको चाहिँ मेन लाइसेन्स सेन्टर मितोमा छ कि, मितो गएको थिएँ। अनि त्यहीँनिर सब सिकाइदिन्छ। अनि फर्मको लागि चाहिँ त्यो लाइसेन्स चाहिँ एउटा मेसिनमा छिराएपछि सब फर्म सब भरेरै आउँदो रहेछ कि, आफूले केही लेख्नै नपर्ने कि। अनि त्यही भएर एकदम सजिलो भएको थियो है। भर्खर भर्खर लाइसेन्स पास छ, त्यही भएर पुरै चम्की चम्की हिँडिरहेको छ। हामी पनि यस्तै थियो पहिला नेपाल हुँदा होइन। आमा 50 सिसीको स्कुटरमा धरी पुरै साइलेन्सर हालेर भ्याँ बनाइरहेको छ। अनि लाइसेन्स रिन्यू गर्नु चाहिँ कि चाहिँ लाइसेन्स सेन्टर जानु पऱ्यो यातायात कार्यालय होइन, अर्को चाहिँ पुलिस स्टेसनमा नि मिल्छ है। मेरो चाहिँ त्यो 2 घन्टाको क्लास बस्नुपर्ने भएको भएर म चाहिँ वहीँ गएँ है। पुलिस स्टेसनमा नि त्यो हुँदो रहेछ क्लास चाहिँ, तर महिनाको दुईचोटि मात्र हुँदो रहेछ कि। सुरुमा गएर चाहिँ सब प्रोसेस गरेर अनि महिनामा दुईचोटि कुन बार पर्छ कुन डेटमा पर्छ अनि त्यतिखेर फेरि बोलाउँदो रहेछ। अनि दुईचोटि जानुपर्ने रहेछ। त्यही भएर मैले चाहिँ सिधै एकैचोटि त्यहाँ गएर लगभग 8 बजे गएँ भनेपछि म ठ्याक्कै त्यहाँबाट 12:30 कि 11 बजीतिर त निक्लिसकेको थिएँ। 9 बजीदेखि क्लास सुरु भएको थियो, 9, 10, 11 2 घन्टा क्लास भयो। ए 11:30 निक्लिसकेको थिएँ यार साँच्ची त। 8 बजे गएको मान्छे फर्म सम बुझाएर एकछिन बसेर अनि 9 बजीदेखि चाहिँ 2 घन्टा क्लास हुने रहेछ कि। अनि एकछिनमै त्यो लाइसेन्स निक्लिसक्यो कि। ट्याक्क लगाएर क्लास सकेर होइन, सेकेन्ड फ्लोरमा क्लास थियो। अनि क्लास सकेर मुनि आउँदाखेरि त सबजनाको लाइसेन्स रेडी कि। अब त्यत्रोजना हुन्छ होइन त्यहाँनिर एक दिनमा लाइसेन्स रिन्यू गर्ने, सबको लाइसेन्स एकछिनमा बन्ने कि। नेपालमा त यार वर्षौँ नै लगाइदिने कि अब लाइसेन्स निकाल्न धरी होइन, रिन्यू गर्न त्यस्तै झन्झट छ प्रोसेस आम्मामा। अनि त्यो फोटोसोटोहरू पनि केही लानु पर्दैन है, सब त्यहीँ टाकटुक खिच्छ होइन। पहिला पनि फोटोहरू त अब खिच्छ सबैलाई थाहा नै होला, तर त्यो फर्मको लागि त छुट्टै लानु पर्थ्यो नि त पहिला त, फर्ममा टाल्नलाई एउटा फोटो लानु पर्थ्यो क्यारे। अहिले चाहिँ त्यो पनि केही पर्दैन रहेछ, त्यो मेसिनमा आफ्नो लाइसेन्स छिराएपछि फर्म पनि सट्ट निक्लिने होइन, अनि केही भर्न नपर्ने कि त्यहाँनिर। अनि त्यही आफू बिरामीहरू छैन अनि रक्सीहरू खाएर चलाउने गरेको छैन भनेर चाहिँ एउटा पेपरमा चाहिँ टिक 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 लाउनुपर्छ, त्यति हो क्या। अनि त्यसमा चाहिँ आफ्नो साइन र अनि त्यही जुन दिन गएको हो त्यो दिनको डेट लेख्ने, त्यति रहेछ गर्ने भनेको, केही झन्झट नै के, सर्लक्क अनि 2-3 घन्टामा लाइसेन्स आउने है। अनि त्यही हो गाइस, गोल्ड लाइसेन्स चाहिँ पाइएन है। गोल्डको लागि चाहिँ ठ्याक्कै 5 वर्ष कटेको अनि भाइलेसन केही पनि नगरेको हुनुपर्ने रहेछ, त्यही भएर मैले चाहिँ पाएन गाइस गोल्ड चाहिँ। अनि अब चाहिँ 3 वर्ष केही पनि गरिनँ भने चाहिँ अनि टक्क गोल्ड आउँछ है। गोल्ड आयो भने चाहिँ फाइदा भनेको त्यही इन्सुरेन्स हल्का डिस्काउन्ट हुँदो रहेछ थोरै, 500 1000 त्यस्तै होला। अनि रेन्टलमा कारहरू लिँदाखेरि पनि हल्का डिस्काउन्ट हुन्छ। लाइसेन्स रिन्यू गर्न जाँदाखेरि पनि पैसा सस्तो हुँदो रहेछ, जम्मा 500 हजारमै हुन्छ क्यारे गोल्डहरूको लागि चाहिँ। अनि एकदम छिटो पनि हुँदो रहेछ, लगभग त्यही हो क्यारे अलिकति फाइदा भनेको चाहिँ। अनि त्यही 5 वर्षको रिन्यू हुन्छ, त्यही भएर चाहिँ 5 वर्ष ढुक्क भयो होइन। तर गोल्ड लाइसेन्स पनि पाएर होइन, अनि त्यो 5 वर्षभित्रमा केही गरी समात्यो भने, ट्राफिक रुल्सहरूको भाइलेसन गरेर समात्यो, फाइनहरू तिर्नु पऱ्यो भने फेरि त्यो गोल्ड लाइसेन्स जाँदो रहेछ यार, सेकेन्ड टाइम फेरि ब्लू हुँदो रहेछ कि, त्यस्तो नि हुँदो रहेछ। त्यो गोल्ड एकचोटि पाएपछि चाहिँ जे गरे नि हुने होइन रहेछ कि। अनि अहिले चाहिँ फेरि लाइसेन्समा पनि होइन, नयाँ लाइसेन्सहरूमा चाहिँ सबैमा एउटा चिप पनि आएको छ कि। लाइसेन्सको बिचमा चाहिँ एउटा कालो कालो चिप हुन्छ है, त्यो भुइँमा यत्तिकै राखेर हेऱ्यो भने चाहिँ देखिँदैन, घामहरूमा लाइटहरूमा राख्यो भने चाहिँ कालो एउटा सानो चिप राखिदिएको छ कि, त्यसले चाहिँ हाम्रो सब डिटेल्सहरू त्यहाँनिर हुन्छ अरे कि। त्यो चाहिँ ठ्याक्कै त्यही त्यो लाइसेन्स सेन्टरमा चाहिँ मिसिन थियो है, त्यो मिसिनमा छिरायो भने चाहिँ सब डिटेल्स देखाउँदो रहेछ। त्यो बाहेक अरू यस्तो बाटोतिर यता बाहिरतिर चाहिँ कहाँ मिल्छ चाहिँ थाहा छैन मलाई नि। अनि सायद पुलिसहरूसँग चाहिँ हुन्छ होला, बाटोमा समातिहाल्यो भने टक्क लाइसेन्स छिराएर सब डिटेल्सहरू निकाल्ने त्यस्तो चाहिँ गर्छ होला सायद। अब लाइसेन्स भेरिफिकेसनहरू गर्नको लागि होइन, नक्कली लाइसेन्स नि धेरैले बनाउँछ क्या जापानमा यार, जाहिरी कार्डै नक्कली बनाउँछ, लाइसेन्सै नक्कली बनाउँछ। त्यो इलिगल बस्नेहरूसँग यार जापानको लाइसेन्स हुन्छ क्या नक्कली, सेम उसकै जस्तो।
ओरिजिनलै जस्तो के। सायद त्यही भएर होला अहिले चाहिँ नयाँ त्यस्तो चिपको सिस्टम लिएर आएको है। त्यो चिप भयो भने चाहिँ सब डिटेल हुन्छ अरे। त्यो चाहिँ अबदेखि हरेक जसले रिन्यू गरे सायद सबैको हुन्छ, सायद होइन स्योरै भइहाल्छ, त्यो त नयाँ रुलै त्यही आएको रहेछ। अनि क्लास चाहिँ मैले चाहिँ भायोलेसनको 2 घन्टा बस्नु पऱ्यो, तर 30 मिनट चाहिँ सायद सबैले बस्नुपर्छ क्या रिन्यू गर्दाखेरि, 30 मिनट चाहिँ कम्पलसरी भने जस्तो लागेको थियो। त्यही पढाउने हो, भिडियो हेर्ने हो। यस्तो रुल त नेपालमा पनि छ क्या अरे नि होइन, ट्राफिक रुल्स भायोलेसन गऱ्यो भने रिन्यू गर्दा पढ्नुपर्ने जस्तो त लागेको थियो। तर मैले नि दुई तिनचोटि त नेपालमा समात्यो यार। एकचोटि त 3 जना बस्या भएर समात्यो होइन, त्यतिखेर त बाइकै लिएर गइदिरहेको कि मासाले। त्यतिखेर फेरि मैले लाइसेन्स पनि बोकेको थिएन कि, अब घर भयो, घरबाट अलिकति पर साथीकोमा जानको लागि भनेर 3 जना हिँडेको थियो, लाइसेन्स पनि नबोकिकन। अनि पुलिसले त समातेर बाइकै लिएर हिँडिदिइहाल्यो नि। अनि पुलिस चौकी गएर लाइसेन्स बुझाएर अनि पैसा तिरेर अनि बाइक लिएर आएको थिएँ। सेकेन्ड टाइम चाहिँ म यहाँबाट नेपाल जाँदाखेरि, छुट्टीमा जाँदाखेरि बसन्तपुर, बसन्तपुर होइन यो महाबौद्ध गएको थिएँ। अनि नो पार्किङमा राख्दैछु, अनि नो पार्किङको बोर्ड चाहिँ कहाँ रहेछ भने भुइँमा लडिरहेको रहेछ, अनि कहाँबाट देख्नु त्यो, अनि पुरै चेनले बाँधिँदै रहेछ बाइक त। अनि हत्ता नपत्ता गएर अनि ट्राफिकलाई भनेर अनि बाइक चाहिँ छोडिदियो, अनि मेरो बिल बुक चाहिँ लिएर गयो। अनि त्यो फेरि त्यहाँनिर चाहिँ मैले 500 रुपियाँ तिरेको थिएँ, त्यो ब्याङ्कमा गएर तिर्नुपर्ने रहेछ होइन नेपालमा, त्यो चाहिँ 500 तिरेँ भनेपछि नेपालमा नि 1000 रुपियाँ चाहिँ तिरेपछि यहाँ त 22,000 तिरियो यार। अनि 500 तिरेर अनि बिल बुक छुट्याएर लिएर आएको थिएँ म, फर्स्ट टाइम नेपाल जाँदा हो क्या यो चाहिँ। यहाँ पनि ब्याङ्कमै गएर तिर्ने हो है त्यसरी फाइनहरू हान्यो भने चाहिँ, तर यो डेटसम्म भनेर तिर्नको लागि छुट्याइदिएको हुन्छ है। तर त्यो डेटसम्म चाहिँ आफूसँग पैसा छैन भने चाहिँ अनि त्यो डेट अझै थप्न नि मिल्छ कि। त्यही पुलिस स्टेसन गएर मसँग पैसा छैन त्यही भएर मैले तिर्ने डेट अझै बढाइदिएँ भन्यो भने त्यसरी पनि बढाइदिन्छ। म आफैले बढाएको हो कि यो चाहिँ। सबभन्दा फर्स्ट टाइम 15,000 तिर्दाखेरि आफूसँग पैसा थिएन, त्यही भएर अनि बढाएर फेरि 1-2 हप्ता बढाएर अनि स्यालेरी आएपछि टक्क तिरेको हो कि। अनि त्यही हो, 2 घन्टा क्लासमा चाहिँ सब यही यस्तै कुराहरू पढाउने हो, फाइनहरूको बारेमा, ट्राफिक रुल्सहरूको बारेमा होइन। अनि त्यो बुक पनि दिएको थियो मलाई पढ्नको लागि, के के भायोलेसन गऱ्यो भने चाहिँ कति कति पैसा लाग्छ भनेर है। कस्तो महँगो छ यार आम्मामा, अब ओभर स्पिडकै 15,000 होइन। ओभर स्पिड पनि यस्तो छ कि फेरि त्यो कति धेरै हान्यो भन्ने कि, अब जति धेरै स्पिड बढाएको छ त्यति नै बढी फाइन हुँदै जाने रहेछ कि। बरु गाडीमा चाहिँ अहिलेसम्म समातेको छैन है। ओभर स्पिड त भइहाल्छ, जहिले नै हुन्छ, जसको नि हुन्छ, त्यो चाहिँ कसैले नि चलाउँदैन ठ्याक्कै स्पिड लिमिटमा त। कोही कोही बुढाबुढी या त एकदम भर्खर भर्खर लाइसेन्स निकाले तिनीहरूले हो, नत्र सबैले कटाउँछ, सबैलाई समातेर साथ दिने छैन पुलिसले है। त्यो बेला बेलामा चाहिँ अलि लामो लामो बाटो बिचमा त्यो सिग्नलहरू नभएको ठाउँमा चाहिँ त्यो स्पिड नाप्ने गन हुन्छ कि, लगभग 100 मिटर अगाडि चाहिँ पुलिस बसिरहेको हुन्छ त्यो स्पिडको नाप्ने होइन। अनि कसैले कटायो कि अगाडि 100 मिटर अगाडिको पुलिसलाई भनिदिइहाल्ने कि यो गाडीलाई या त यो बाइकलाई समात भनेर। मेरो नि त्यही भयो फर्स्ट टाइममा। गाडीमा चाहिँ खासै यो रोकेर चेक नगर्दो रहेछ कि हिँडिरहेको बेलामा नि। बाइकमा त म धेरैचोटि चेकमा परिसकेँ यार। बाइकमा चाहिँ चलाउँदा चलाउँदा नि पुलिस आयो भने अब विदेशी जस्तो देखेर नि होला होइन, ए रोक्न लाएर सब चेक हानिदिने कि। अब त्यस्तो रुलहरू हामीलाई थाहै छैन होइन। नेपालमा त अब टायर खिएर भित्रको त्यो ट्युनै देखिए पनि केही हुन्थेन क्यारे, यहाँनिर चाहिँ पातलै हुन्न हुने रहेछ कि। अनि अरू कुरा त त्यही हो गाइज, अब चाहिँ 3 वर्ष होइन चट्ट लाएर राम्ररी चलाउनु पर्छ, एक्सिडेन्टहरू गर्नु हुँदैन, ट्राफिक रुल्स भाइलेसन पनि त्यति गर्नु हुँदैन। मेन भनेको त यो तोमारे स्टप लेखेको ठाउँमा चाहिँ एकदम रोक्नुपर्छ कि, त्यस्तो ठाउँमा चाहिँ एकदम धेरै समातिरहेको हुन्छ है। अनि त्यति समातेन भने चाहिँ टक्क अर्को पालि गोल्ड लाइसेन्स देखाउँला म मेरो, ल गाइज गोल्ड लाइसेन्स आयो भन्दै है। ल अरू कुराहरू फेरि पछि गरौँला। ल आजको लागि पनि जय नेपाल है त गाइज।